हेलो एभ्रिवान, म चाहिँ आज छोरा लिएर छोराको जर्सी सुज किन्नको लागि म चाहिँ कलङ्कीको जर्सी पुलमा आइपुगेको छ ल। मेरो छोराको चाहिँ एकदम बेस्ट पसल हो कि यो। उसले जतै लगे पनि चित्त बुझ्दैन, यहीँ ल्याउनु पर्छ, यही भाइको अनुहारै देखाउनु पर्छ उसलाई, यही जर्सी पुलमै ल्याउनु पर्छ कि। तर यहाँ सामानहरू पनि टन्नै छ साथी हो, गेमको लागि चाहिने सबै सामानहरू यहीँ छ, काहीँ घुम्नु पनि पर्दैन होइन। मेरो छोरालाई चाहिँ जतै लगे पनि चित्त बुझ्दैन, उसलाई चाहिँ यहीँ ल्याउनु पर्छ। आज चाहिँ सुज किन्नको लागि आएको होइन। अब हाम्रो बेलामा त यस्तो पनि थिएन है, अहिले त के हो के हो होइन, केही छैन। छोराछोरीको खुसी नै हाम्रो खुसी हो। अहिले जति पनि वर्ल्ड कप विश्वकप चलिरहेको छ नि, त्यसले गर्दा त झन् जर्सी यस्तो त कति चिज के उनीहरूलाई हुन समय होला। हाम्रो बेलामा यस्तोहरू पनि थिएन, केही छैन। छोराछोरीको खुसी नै हाम्रो खुसी हो। अहिले चाहिँ यस्तो आइटम आइटमको आएको छ कि जर्सीहरू। अब म पनि खुसी भइरहेछ, के गर्नु त होइन। छोराछोरी भनेको हाम्रो लागि खुसी हो, सम्पत्ति गहना हो। छोराछोरीको खुसीको लागि गरिदिनु पनि पर्यो। हामीले दुःख गरेकै उनीहरूकै लागि भनौँ न। हाम्रो एक ज्या एक हाम्रो शरीर एउटा त जहाँ पनि गएर पाल्थ्यो जस्तो लाग्छ कि। यस्तो दामी दामी सुजहरू छ कि हेर्नु न ल। तपाईँहरू टाढा जान भ्याएन त्यस्तो भयो भने चाहिँ यहीँ आउँदा सबै पाइन्छ, सामानहरू पनि मिलाएर नै दिन्छ, तर ब्रान्डेड ब्रान्डेड नै छ सामानहरू पनि होइन। अनि मेरो छोरालाई चाहिँ ब्ल्याक मन पऱ्यो अरे कि। अब उसको धेरै छ, छन त बाबाले पठाएको कति वर्षै पछि 6-6 महिनामै किन्नुपर्छ। अब त्यो खुसीमा म पनि खुसी भइरहेको छु यहाँ होइन, मसक्क मस्किँदै। अनि यो चाहिँ कलङ्कीको NBTC मल भन्छ कि हल भन्छ कि के भन्छ, म त्यो बुझ्नुहोस् तपाईँहरू। यो चाहिँ एकदम ठुलो छ, यहाँ चाहिँ एकदम होलसेल होइन, सबै चिज यहीँ पाउँछ क्या। तपाईँहरू भ्याएन कतै ठुल्ठुलो त कलङ्की भने न्यु रोड कता जान भ्याएन भने यहीँ आउँदा पनि हुन्छ। मेरो छोराले चाहिँ यही ब्ल्याक मन पर्यो अरे। अब प्राइसको त कुरै नगरौँ है साथी हो, कम्तीमा पनि 3000 3500 घटीको त छँदै छैन साथी हो होइन। जर्सी हेर्नु न, यस्तो दामी दामी आएको छ। एउटा आमा बाउको इच्छा चाहना हुन्छ नि। अनि भाइले चाहिँ ल thank you दिदी, हजुरले टिकटक पनि बनाइदिनु भएको रहेछ भन्यो होइन। यसो हल्का होइन प्राइस के पनि डिस्काउन्ट गरिदिनु भयो। यो जर्सीहरू चाहिँ सबै किनिदिनु मन थियो क्या म मेरो छोरालाई, म मात्रै होइन सबै बाउ आमाको एउटा चाहना हुन्छ। अनि सपिङ गरिसक्यो, अनि बहिनीले दिएको छ कि छोरालाई, छोरा लजाएर फेरि होइन। अब यस्तै हो साथी हो, छोराछोरीको खुसी नै हाम्रो खुसी हो। बाउ आमा कसको चाहना हुँदैन र आफ्नो बच्चाहरूलाई सबै किनौँ त भइहाल्छ नि होइन। यहाँ चाहिँ एकदम राम्रो राम्रो छ है साथी हो, जानुहोस् बच्चाहरूलाई किन्नुहोस्। हामी चाहिँ सपिङ गरेर पनि फर्किसक्यो, अब चाहिँ घर जानलाई रेडी। कस्तो पानी पर्ला जस्तो भएको छ कि वेदर हेर्नु न, माथि पुरा बादल, एकैछिनमा पानी पर्ला जस्तो हुन्छ, एकैछिनमा घाम आउँछ, किनकि अहिले सिजनै त्यो हो नि त, बर्खा होइन, असार साउन गाउँतिर त धान रोप्नलाई मारामार छ। अहिले चाहिँ हामी चाहिँ फेरि हेर्नु न यहाँ है, यस्तो दामी छ। अनि खाजा खाम छोरा भनेको नखाने रे, उसलाई त कहिले घरमा गएर लगाऊँ जस्तो भइरह हो नि त। हामी नि पहिला सानोमा नयाँ कपडा पाएपछि कहिले लगाऊँ कहिले के गरौँ जस्तो हुन्थ्यो नि त होइन। अनि खाजा नखाइकन आमा छोरा घरमा आयो, अनि आएर सबै सामान निकालेर बाबालाई भिडियो गरेर पठाउने भनेर पुरा भिडियो गर्दैछ कि छोरा चाहिँ फेरि यो यो भनेर होइन। अनि भाइलाई पनि thank you so much, कति सामानहरू मिलाइदियो। अनि बाबा चाहिँलाई सुनाउँदैछ कि बाबा बाबा आमा त पुरा टिकटकमा भाइरल भयो यस्तो भयो भनेर टिकटक पनि हालिदिनु भयो भनेर। त्यो दाइले त एक्स्ट्रा मोजा र कि झुन्डाउने पनि दिएको हो नि भनेर भिडियोमा गरेर पठाउँदैछ कि उसले चाहिँ, छोराले चाहिँ। यस्तै हो साथी हो, जिन्दगी के पनि छैन, छोराछोरीको खुसी नै हाम्रो खुसी हो। उनीहरू खुसी भयो भने हामी त्यत्तिकै खुसी हुन्छ। हामीले जति भ्याउँछ त्यति दिने हो, छ भने दिने, छैन भने दिनै पर्छ भन्ने छैन। यसरी नै खुसी हुनुपर्छ। Thank you for watching my video. केही छैन जिन्दगी।